हर्क साम्पाङलाई अख्तियार लाग्यो। हो साथीहरू, हर्क साम्पाङलाई अख्तियार लाग्यो, अर्थात् धरान उपमहानगरपालिकामा अख्तियार आउने कुरा निश्चित भनेर लेखिएको छ एउटा पोस्ट। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङले एउटा पोस्ट भर्खरै मात्रै गरेका छन्। श्रमदान गरेको र श्रमदान मार्फत खानेपानी खुवाएको, विकास निर्माण गरेको तथा मर्मत सम्भार कार्य गरेको बापत अख्तियारमा उजुरी, सोधपुछका लागि अख्तियार आउँदै श्रम र श्रमदान गरेर देश बनाउनु ठुलै अपराध हो भनेर हर्क साम्पाङले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अख्तियारले अहिले सबै नेताहरूदेखि लिएर कर्मचारीहरूदेखि लिएर हरेक तह तब्काका मान्छेलाई छेर भालु बनाइराखेको अवस्था छ। हेर्नुहोस् है साथीहरू, गृहमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीसम्मलाई मुद्दा दायर गरेका छन् अख्तियारले। लुरे अख्तियार, केही कामै नलाग्ने अख्तियार भनेर हर्क साम्पाङले भन्दै गर्दा अब अख्तियारले चाहिँ थर्कमान बनाउने अवस्था रहेको छ है। पछिल्लो समय तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू, 200 नेतालाई अब अख्तियारले मुद्दा दायर गर्छ भनेर डाक्टर सुनिल शर्माले पनि भनेका थिए साथीहरू। र एउटा यस्तो मन्त्रालय देखाइदिनुहोस् जहाँ चाहिँ जनताले पैसा नतिरिकन काम भएको भनेर उहाँले लेख्नु भएको थियो, भन्नुभएको थियो, लेख्नु भएको थियो भन्दा पनि प्रकाश सुवेदीको कार्यक्रममा कुनै पनि मन्त्रालयमा जनताले पैसा नतिरिकन काम भएको छैन, पैसा तिरेर मात्रै काम गरिएको छ भनेर उहाँले भन्नुभएको थियो। र अहिले हर्क साम्पाङलाई पनि अख्तियारले बहुतै दुःख दिइराखेको छ। बेला बेला अख्तियारले पत्र पठाइरहन्छ हर्क साम्पाङलाई, जवाफ लेख जवाफ लेख भनेर हर्क साम्पाङलाई अख्तियारले पत्र पठाएको पठाएकै पठाएको पठाएकै पठाएको पठाएकै गर्छन् र फेरि हर्क साम्पाङले पनि उत्तर लेखेको लेखेकै लेखेको लेखेकै लेखेको लेखेकै गर्छन्। के त भन्दाखेरि टिपिकल शब्दमा घुमाउँदै घुमाउँदै ल है भन्दै के गर्दै होइन, यसरी पानी खुवाएको भनेर लेख्नु भएको थियो। तर फेरि अख्तियार अब धरानमा आउने भएको छ है साथीहरू। उहाँले स्पष्टसँग खुलाउनु भएको छ, श्रमदान गरेको, श्रमदान मार्फत काम गरेको भनेर उजुरी फेरि परेको छ, हर्क साम्पाङलाई फेरि उजुरी परेको छ। र अब यो उजुरीको छानबिन सोधपुछको लागि अख्तियार आउँदैछ साथीहरू। अब यो विषयमा तपाईँलाई के भन्नु छ, तपाईँको विचार के छ होइन? हर्क साम्पाङले त पोस्ट गरिसक्नुभयो र यो छोटो पोस्ट गरेको एक घण्टा नबित्दै चाहिँ 2000 जनाले रियाक्ट गरिकन 256वटा कमेन्ट्सहरू आइरहेको अवस्था छ। हेर्नुहोस् है साथीहरू, यहाँ यति धेरै जनताले हेरिरहेका छन् कि हर्क साम्पाङको पोस्टलाई र यो पोस्टमा विचार व्यक्त गरिरहेका छन्। अब हेरौँ साथीहरू, कस्तो कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन्। धरानमा अख्तियार आउने भन्ने बित्तिकै ठाडो कान लगाएर समर्थकहरूले पक्कै पनि यहाँनिर कमेन्ट्स गरेका छन् साथीहरू। र कस्तो कस्तो विचारहरू आएको छ त्यो विचार म तपाईँलाई जस्ताको तस्तै सुनाउने छु। र तपाई पनि अन्तिममा भिडियो हेरिसके पछाडि के लाग्छ तपाईँलाई, धरानमा अख्तियार आउनुलाई तपाई के भन्नुहुन्छ र हर्क साम्पाङले गर्नुभएको यो पोस्ट उप तपाईँको विचार के छ, त्यो विचार पनि तपाईँले यो विचारप्रतिको धारणा यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट वा विदेशबाट हेर्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर एउटा कमेन्ट लेखिदिनु होला। र चाहिँ च्यानलमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म भिडियो सुरु गर्छु साथीहरू। र भिडियोको विषय अघि नै उठान भइसकेको छ। मेयर हर्क साम्पाङले लेख्नु भएको छ, श्रमदान गरेको र श्रमदान मार्फत नेपाल खानेपानी खुवाएको, विकास निर्माण गरेको तथा मर्मत सम्भार कार्य गरेको बापत अख्तियारमा उजुरी पुगेछ। सोधपुछका लागि अख्तियार आउँदै श्रम र श्रमदान गरे देश बनाउनु ठुलै अपराध हो भनेर लेख्नु भएको छ। अब यो पोस्टप्रति जनताले कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन् त हेरौँ साथीहरू। मन कुमार वार्ताङ लेख्नुहुन्छ, लु धराने जनताहरू तयारी हुनुहोस्, सुँगाइदिएर पठाइदिनुपर्छ भनेर अब अख्तियारलाई सुँगाउने कुरा गर्नुभयो। अब के सुँगाउने होइन, पर्फ्युम सुँगाउने हो कि जाँड सुँगाउने हो कि रक्सी सुँगाउने हो, के सुँगाउने हो? मान कुमार वार्ताङले चाहिँ यस्तो लेख्नु भएको छ है। हेर्नुहोस् है साथीहरू, यस्तै गरेर प्रकाश राई, पार्टीको अख्तियार झोले विकास विरोधी करोडौं भ्रष्टाचार नेपालमा हुन्छ, त्यहाँ छानबिन केही गर्दैन, जनताले दुःख गरेर श्रम गरेको देख्न नसक्ने झोले अख्तियार भनेर प्रकाश राईले यस्तो कमेन्ट लेखिराख्नु भएको छ। हेर्नुहोस् है साथीहरू। यस्तै गरेर कमला राई लेख्नुहुन्छ, कला राईले लेख्नुहुन्छ, जनताले आफ्नै पसिना बगाएर खानेपानी ल्याएर खाँदा पनि मुद्दा लगाएर सोधपुछ गर्ने झारपातहरूलाई सचेत जनताले खरानी बनाउनु पर्छ, मेयरज्यू जय श्रमदान भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, हुन पनि अहिले भ्रष्टाचारको केसले नेपालमा हेर्नुहोस् त साथीहरू तहल्का मचाइराखेको छ। क्षेत्रीय विमानस्थल पोखरामा दशौं अर्बको भ्रष्टाचार घोटाला भयो भन्छ, गिरिबन्धु काण्ड भन्छ, घरि ओम्नी काण्ड भन्छ, व्हाइट बडी काण्ड भन्छ। यो काण्ड पनि के के हो के साथीहरू, नामै सम्झिनलाई गाह्रो के। अब एउटा भए पो हजारौं छ साथीहरू, अब काण्डै काण्ड भन्छ, यो विषयमा केही थाहा छैन, यो काण्ड भनेको के हो थाहा छैन। तर सामाजिक सञ्जालमा फलाना पार्टीको सरकार हुँदाखेरि अथवा फलाना पार्टीको काण्ड यो, फलाना पार्टीको काण्ड त्यो, कता के काण्ड, बलात्कार काण्ड, घरि के काण्ड आइराखेको हुन्छ साथीहरू। हेर्नुहोस् त, अचम्म, बडो अचम्म। यो काण्ड भन्ने मात्रै थाहा छ, तर त्यो भित्रको काण्डहरू के के हो केही अत्तो पत्तो थाहा छैन। गिरिबन्धु टी स्टेट भन्छ, अस्ति भर्खरै मात्रै पनि कता के जग्गाको घोटाला काण्ड, के काण्ड, हेर्नुहोस् त साथीहरू। त्यसो हुनाले गर्दाखेरि पतञ्जलि जग्गाको प्रकरणदेखि लिएर व्हाइट बडी काण्डसम्म काण्डै काण्ड छ, तर के हो कसो हो कसले कति खाएको हो केही अत्तो पत्तो थाहा छैन। तर अब अख्तियारले छोड्ला जस्तो छैन है साथीहरू, अब धरानमै आउने कुरो भइसक्यो। यस्तै गरेर जीवन राई लेख्नुहुन्छ, अब नेपाल टुक्रिनु पर्छ, देशको नाम किराँत, राजधानी धरान, प्रदेश नम्बर 1 को 14वटा जिल्ला किराँत, देश छुटिनु पर्छ, हङकङ सिङ्गापुर यही बन्छ 15 वर्षमा भनेर लेख्नु भएको छ। जितेन बान्तावराई लेख्नुहुन्छ, हरेस नखाउँ हरेस नखाउँ भिडौँ, 84 पछि विकास विरोधीहरूलाई डाँडा कटाउनै पर्छ, जय श्रमदान भनेर जितेन बान्तावा राईले लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, कमेन्ट त कति आएको छ, जनताले ड्याङ्की ड्याङ कमेन्ट ठोकेका छन् साथीहरू। केभिन चामलिङ राई लेख्नुहुन्छ, मिल्ने भए गेटैमा जुत्ताको माला लगाउन धराने श्रमदाताहरू तयार थिए, तर के गर्नु, आफ्नो गरिमामा बस्न पनि श्रमदाताहरू जानेको छ, केही गर्न सक्दैन है भनेर केभिन चामलिङले लेख्नु भएको छ। अख्तियारलाई जुत्ताको माला लगाउने भन्दै हुनुहुन्छ है केभिन चामलिङजीले। यस्तै गरेर विकास लेख्नुहुन्छ, जसरी भए पनि विकास भइरहेछ त आफू पनि नगर्ने गर्नेलाई पनि रोक्न खोज्ने के खोजेको हो भनेर लेख्नु भएको छ। यस्तै गरेर लक्ष्मी राई लेख्नुहुन्छ, उजुरी कसले गरेको हो त्यसलाई धराने जनताले लखेट्नु नि, त्यसलाई धरान बस्ने अधिकार छैन भनेर लेख्नु भएको छ। कार्की बहादुर ठाकुर लेख्नुहुन्छ, मेयरज्यू अहिलेसम्म तपाईँले भने अनुसार हजारौं पत्र आउनु पर्ने हो, लेख्नु चाहिँ हजारौं बढी लेखिसक्नुभयो। मुद्दाको विषयमा त्यो मुद्दा परेको कागज पनि पोस्ट्याउनु न सञ्जालमा, हामी पनि हेरौँ गनौँ, तपाईँलाई कसले रोकेको छैन होला त्यो कागज पोस्ट्याउनलाई, उजुरीकर्ता पनि चिनिन्छ, विषय पनि प्रष्ट सबैले बुझ्ने छन् नि भनेर कार्की बहादुर ठाकुरले लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, समर्थकले के भनिरहेका छन्, हर्क साम्पाङलाई चाहिँ मुद्दा दायर गर्ने मान्छे भेट्यो भने चाहिँ समर्थकहरूले ठाडै दिउँसै खतम बनाउला जस्तो अवस्था छ है साथीहरू। यहाँ हेर्नुहोस् है, बडो कडा कडा चाहिँ नि कमेन्ट्सहरू आइरहेको छ। अनुबिन बान्तावा किराँती राई लेख्नुहुन्छ, जय हर्क साम्पाङ भन्नुहुन्छ। सोम अधिकारी लेख्नुहुन्छ, पार्टीका हुक्के चम्चे बैठके र भरौटेले विकासका नाममा भ्रष्टाचार गरेर खान पाएका छैनन्, त्यही भएर राम्रो काम गर्ने मान्छेलाई दुःख दिइरहेका छन् भनेर लेख्नु भएको छ। यस्तै गरेर रिना याक्खा लेख्नुहुन्छ, अब मेयर साहब अख्तियारमा उजुरी दिनेलाई उल्टै मुद्दा लाउनु पर्छ, देश विकास गर्दा उजुरी लागेको कसुरमा भनेर लेख्नु भएको छ। उजुरी गर्ने सोधपुछ गर्नु आउने कस्तो जनावरहरू छ भनेर लेख्नु भएको छ। यस्तै गरेर चर्केनी घामले बाफिएर गुम्सिएको दिनुहोस् न सर भनेर सुरेश राईले लेख्नु भएको छ। अब यो कमेन्ट पढ्न सकिने अवस्था भन्ने छैन साथीहरू, तपाईँ आफै पढ्नु होला है साथीहरू। गजब गजबका कमेन्टहरू आइरहेको छ। रमेश राकेश चौधरी लेख्नुहुन्छ, हात धोएर बालेन हर्कको पछाडि लागेका छन् भनेर लेख्नु भएको छ। यसै गरेर पदम राई लेख्नुहुन्छ, यी व्यतिथिको जालोलाई तोड्न सबै सचेत नागरिक नजुटिनु हुन् भनेर लेख्नु भएको छ। चन्द्रकला माक्सिङबुङ लेख्नुहुन्छ, उजुरी दिनेले के जतिको मुत खाएको होला अहिलेसम्म, आफू पनि नगर्ने अरूले गरेको पनि रिस गर्ने भनेर लेख्नु भएको छ। हेर्नुहोस् त।
एउटा श्रमदानको माध्यमबाट देशको विकास गर्छु भन्ने नेतालाई श्रमदानको माध्यमबाट धरानको विकास गर्छु, जनतालाई पानी खुवाउँछु, जनताको तिर्खा मेट्छु, जनताको सुख सुविधाको लागि केही गर्छु भनेर लागि परेको नेतालाई मुद्दाले तिरीखिरी बनाएको छ है साथीहरू। अहिले यो बेनामी उजुरी गर्ने यो जुन अहिले छ सुविधा, यसले खतम बनाएको छ। राजनीतिक प्रतिशोध साध्ने एउटा सबैभन्दा सजिलो उपाय यो बनेको छ साथीहरू। यो चाहिँ अलिकति गलत हो कि जस्तो लाग्छ मलाई, किनभनेदेखि चाहिँ अब गलत गरेको छ भने जसले पनि गलत भन्न सक्नुपर्छ, पाउनुपर्छ। त्यसो हुनाले खुलेआम तैँले नराम्रो गरेको छस्, तैँले गतिलो काम गरिरहस् भन्नलाई कुन चाहिँ आइतबार बार्नु पर्थ्यो होइन। यो बेनामी उजुरी भनेको चाहिँ राजनीतिक प्रतिशोध साध्ने काम मात्रै भएको छ। हेर्नुहोस् है साथीहरू, आफ्नै पार्टीका आफ्नै आउडे बाउडेहरूले बेनामी उजुरी हालेर तिरीखिरी घुमाइरहेको अवस्था चाहिँ छ है साथीहरू अहिले। किनभने अब नत्र भनेदेखि त तपाईँको चाहिँ नि त्यहाँ उजुरी गर्नको लागि पनि के काममा कति कसरी कहाँ के भई फल्ट भइरहेको छ भन्ने कुरा जान्नु पर्यो, बुझ्नु पर्यो होइन। के कामहरू गरिरहेको छ भनेर सम्पूर्ण कुरा नालीबेली जान्ने मान्छेले मात्रै मुद्दा हाल्न सक्छ, मुद्दा लाउन जान्दछ। नत्र भने त्यो थाहा न पत्तो त्यत्तिकै बेनामी उजुरी भन्ने हुँदैन साथीहरू। त्यसो हुनाले यो त्यहाँभित्रकै श्रमदाता भित्रकै कोही न कोही चाहिँ जासुसीले लगाएको हुन सक्छ साथीहरू। अस्ति पनि यो कुराहरू सामाजिक सञ्जालमा आइरहेको थियो कि मेयर हर्क साम्पाङको श्रमदानमा जासुसी छिरेको छ, मेयर हर्क साम्पाङले कसरी खान्छ, कसरी हिँड्छ, के काम गर्छ, के गर्छ, सबै कुराहरू बुझेर हर्क साम्पाङको खुट्टा तान्नको लागि चाहिँ तयार भएको अवस्था छ। हर्क साम्पाङलाई मुद्दा त्यसैले हालिरहेको छ भनेर निकै पटक चाहिँ यहाँनिर कमेन्ट्सहरू आइरहेको थियो र ठ्याक्कै त्यसो भएको पनि हुन सक्छ है साथीहरू। यस्तै गरेर टङ्कराज राई लेख्नुहुन्छ, दाजै त्यो अख्तियारलाई एउटा केरा दुईवटा गेडा देखाइदिनु है दाजु भनेर भन्नुभएको छ। ठिकै छ, अब अहिले गर्मी छ, केरा पाउँछ तराईमा, हेर्नुहोस् साथीहरू, अब लिचीका गेडाहरू पनि अहिले पाइहाल्छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि चाहिँ दाजै अख्तियारलाई त्यही एउटा ठिक छ, अब एउटा केरा पनि अहिले 10 रुपियाँ पर्छ साथीहरू, लिची पनि महँगो छ, त्यति भन्दा बढी दिन पनि सकिने अवस्था छैन होला। ठिकै छ, टङ्कराज राईले त्यसो भन्नुभएको छ। अहिले फलफुल खाने समय पनि हो, गर्मीको समयमा ठिकै छ, केरा लिची दिनै पर्छ। यस्तै गरेर आकाश थापा मगर लेख्नुहुन्छ, मिल्ने ठाउँ छ भने हर्क साम्पाङका लागि भ्रष्टाचारको मुद्दा लगाएर जेल पठाउन खोज्दैछन् भनेर लेख्नु भएको छ। उमेश काङदङबा चुक्सा लेख्नुहुन्छ, मजाको खाल्डो खनेर राख्नु, त्यहीँ पुर्नुपर्छ राणाको बानहरूलाई भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, कस्ता कस्ता कमेन्ट आइरहेका छन् त जनताले, हेर्नुहोस् है। टङ्क प्रसाद ओली लेख्नुहुन्छ, चोरहरूले चोर्न नपाएर मन लाग्दी दुःख दिन खोज्छन् भनेर लेख्नु भएको छ। सुसन चितौने लेख्नुहुन्छ, प्रेम कुमार राई होइन अख्तियार प्रमुख भनेर लेख्नु भएको छ। यस्तै गरेर फट्टा सोटी मगर लेख्नुहुन्छ, विडम्बना तर निरन्तर अगाडि बढ्दै जानुहोला भनेर लेख्नुहुन्छ। यस्तै गरेर सुँगाई पठाइदिनु पर्ने जेठाहरूलाई भनेर वरिष्ठ तिलकले लेख्नु भएको छ। ठिकै छ, गर्मीमा एकदमै चाहिँ नि पर्फ्युम सुँगाएर पठाइदिनु होला भनेर भन्नुभएको छ है साथीहरू। हेर्नुहोस् है साथीहरू। यस्तै गरेर सन्तोष लुइटेल लेख्नुहुन्छ, 84मा पछारिदिनुपर्छ भनेर लेख्नु भएको छ। ठुली चन्द्रकला कोही राई यतिका वर्ष खानेपानीबाट धराने जनतालाई वञ्चित गर्ने अनि जनताले आफू नै पसिना बगाएर खानेपानी ल्याएर खाँदा पनि अख्तियारमा मुद्दा लगाएर सोधपुछ गर्ने नालायक पार्टीको झोलेहरूलाई धरानमा रहनुहुने जनताले जवाफ दिनु होस् नहो त्यो पार्टीको अख्तियारलाई भनेर लेख्नु भएको छ है साथीहरू। निकै पछिल्लो समयमा अख्तियारलाई निकै ठुलो आरोप लाग्ने गरेको थियो कि अख्तियारले कामै गरेन, अख्तियार पार्टीको अख्तियार छ, जो पार्टी हुन्छ त्यसैपट्टि ढल्केर अख्तियारले काम गर्छ, सानातिना कर्मचारीहरूलाई दुःख दिन्छ अख्तियारले भनेर भन्दै थिए। तर अहिले अख्तियारले ठुलै माछालाई चाहिँ जालमा फसाउने कोसिस गरिरहेको छ है साथीहरू। हेर्नुहोस् है, पूर्व प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मलाई आछु छु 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 बनाइसकेको अवस्था छ यो गर्मीमा। हेर्नुहोस् है साथीहरू, अब भागरे भाग होला जस्तो अवस्था छ। मणि काफले लेख्नुहुन्छ, हो हो हर्क, तिमीले ठुलो गल्ती गर्यौ, तिमीले नर्कमा जान लागेकोलाई स्वर्ग पठाउन खोज्यौ, तिमीले भ्रष्टाचार गर्न खोज्दा त्यो हुन दिएनौ, कमिसन खोरलाई नाकको डाँडी भाँचिदिने गरी दनक दियौ, श्रम भन्दा ठुलो केही छैन, त्यो बाट देश विकास हुन्छ भन्ने सूत्र दियौ, तिमीले निकै ठुलो गल्ती गर्यौ, ठुलो नेताको चाप्लुसी गरेनौ, तिमी ठुलो अपराधी भयौ भनेर हर्क साम्पाङलाई मणि काफ्लेले यस्तो कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू।
श्रमदान गर्नु, जनताको इच्छा चाहना आवश्यकता पूरा गर्नु ठुलो अपराध गरेछु भनेर हर्क साम्पाङले भनेका छन्। हेर्नुहोस् त साथीहरू, हाम्रो देशमा गौतम बुद्ध जन्मेको देशमा आज जनताको आवाज बोल्दा, जनताको काम गर्दा अपराध भयो भन्ने कुरोहरू आइराखेको छ है। हेर्नुहोस् त, विरक्त लाग्दो, देश विकास गर्छु भनेर हिँडेका मान्छेलाई तिरिखिरी खेलाइरहेका छन्। यसै गरेर दीपक गिरी लेख्नुहुन्छ, धरानवासीहरूले त्यो अख्तियारलाई मुद्दा हाल्नेको पहिचान गरी जुत्ताको माला लगाइदिई सहर घुमाउनु पर्छ भनेर लेख्नु भएको छ। विजय बलामीले लेख्नुहुन्छ, भ्रष्टाचारी सरकारले अब बालेन र हर्क साम्पाङलाई घेराबन्दी गर्दैछ भनेर लेख्नु भएको छ। यस्तै गरेर भुवन थिङ लाइभ गर्न लगाउनुहोस्, कसै पत्रकारलाई पनि बोलाएर हामी पनि हेरौँ रमिता भनेर लेख्नु भएको छ। नकुल राईले लेख्नु भएको छ, नबिराउनु नडराउनु, अख्तियारलाई अरू ठाउँमा आँखा बन्द गरिदिइहाल्छ, केही कमजोरी पत्ता लागिहाल्छ कि भनेर होला, आउनु दिनुहोस् भनेर लेख्नु भएको छ। अख्तियार भ्रष्ट पार्टीका झोले नै हो नि त भनेर लेख्नु भएको छ। साथीहरू, विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ। हेर्नुहोस् त, हर्क साम्पाङलाई समर्थन गरेर यति धेरै कमेन्टहरू आइरहेको छ कि छोटो समयमा नै हर्क साम्पाङको पोस्टमा यति धेरै रियाक्ट र यति धेरै चाहिँ कमेन्ट आएको पहिलो पोस्ट पनि हुन सक्छ है यो साथीहरू। यति सर्ट टाइममा धेरै व्यक्तिहरूले चाहिँ नै हेरिरहेका छन् हर्क साम्पाङको पोस्टलाई। अब समग्रमा जनताले कस्तो किसिमको विचार व्यक्त गरिरहेको छ भन्ने कुरा पनि तपाईले सुन्दै हुनुहुन्छ। र अझै पनि हेरौँ, ग्याबा धनले लेख्नुहुन्छ, मुद्दा दायर गर्ने व्यक्तिको नाम थर वतन खुल्ने गरी आउन आग्रह गर्नुपर्दछ भनेर लेख्नु भएको छ। यसै गरेर सर्वधन राईले लेख्नुहुन्छ, झुटो झुटको खेती गर्ने सब झुटको झुन्ड झुन्ड लाएर मात्र छन्, हाम्रो समाजमा अनि समृद्धि कसरी आउँछ भनेर लेख्नु भएको छ। सती होइन कुकुरहरूले सरापेको देशमा त्यस्तै हो भनेर राजेन्द्र राईले लेख्नु भएको छ। विष्णु तामाङ लेख्नुहुन्छ, काम गरेर खानु हुँदैन, ठगेर खानुपर्छ भन्नेहरू अख्तियारमा छन्, मेयर साहब यस्तै हो दलीय तन्त्र सरकार भएपछि भनेर लेख्नु भएको छ। यस्तै गरेर यस्ता बालेन सरलाई पनि हालेका छन् अख्तियारमा मुद्दा, यता बालेन सरलाई पनि हालेका छन् अख्तियारमा मुद्दा भनेर दीपक गिरीले लेख्नु भएको छ। हेर्नुहोस् है, बालेन शाहलाई पनि अख्तियारमा मुद्दा छ भन्ने कुरा यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै गरेर विमल कुमार चेम्जोङ लेख्नुहुन्छ, त्यो उजुरी गर्ने र विरोधीहरूलाई बेहोस हुने गरी सुँगाउनै पर्ने भयो, मेयर साहब श्रमदाताहरूको पसिना जय श्रमदान भनेर लेख्नु भएको छ। सम्झना राई लेख्नुहुन्छ, यो सरकारलाई अब समय आउँदैछ, चाँडै हिसाब किताब दिनुपर्छ जनताले, अनि पागल बनाए काम रोजगारी त थिएन दिएन, बाध्यता बनाएर परदेशिनु, तर श्रम गर्दा पनि अख्तियार पठाउनु पर्ने के पाप अपराध गरिएछ, श्रम गरेर मेयर साहबलाई साथ हात दायाँ माया दिएर विश्व रेकर्ड राख्नु सक्नुभयो, अब झन भए सरकारलाई अब झन जनता जोडिनु पर्छ भनेर लेख्नु भएको छ सम्झना राईले। अलि अशुद्ध अशुद्ध लेख्नु भएको छ, मैले मिलाएर पढेको छु साथीहरू, तपाईँले बुझ्न सक्नुहुन्छ। यस्तै गरेर रो राई लेख्नुहुन्छ, होला दुनियाँ षड्यन्त्र गरेर सम्पिता हर्कलाई फसाउनलाई, तर हर्क साम्पाङले भ्रष्टाचार गर्छ भनेर 3 करोड नेपालीले एक जना कसैले कुनै जनताले पत्याउन हर्क साम्पाङले भ्रष्टाचार गर्दैन, कसैलाई ठगेर खाँदैन भन्ने कुरा जनताहरूको विश्वास छ र हर्क साम्पाङले गर्दैन पनि भनेर हेर्नुहोस् त, यति धेरै विश्वास छ। 3 करोड जनतामा एकैजनाले पनि हर्क साम्पाङले चाहिँ भ्रष्टाचार गर्छ भनेर ठगेर खान्छ भनेर पत्याउँदैन भनेर उहाँले लेख्नु भएको छ। यस्तै गरेर सोनाम राई लेख्नुहुन्छ, खुकुरीले छ्वाप्प नहानी तह लाग्दैनन् झ्याक्नेहरू झोले भनेर लेख्नु भएको छ। देवमान गुरुङ, धरानभित्रकै मान्छेले हो भने त्यसको घर पानीको लाइन काट्नुपर्छ र जसले उजुरी गर्यो त्यसलाई कालो मोसो दलेर धरानबाटै निकाल्नुपर्छ। साला भ्रष्टहरूले आफू पनि गर्दैन सक्दैन, गर्ने मान्छेको पनि विरोध गर्छ खातेहरू भनेर भन्नुभएको छ। अख्तियारमा हर्क साम्पाङलाई मुद्दा हाल्नेलाई कालो मोसो दल्ने चेतावनी दिएका छन् है देवमान गुरुङ भन्ने व्यक्तिले। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, हर्क साम्पाङलाई अख्तियारमा मुद्दा हाल्ने उजुरी गर्ने व्यक्तिलाई भेटियो भने, पत्ता लाग्यो भने चाहिँ कालो मोसो दलेर धरान घुमाउने कुरा आइरहेको छ है साथीहरू। यो विषयमा तपाईँको भनाइ के छ लेख्नु होला साथीहरू। यस्तै गरेर सुरज थापा लेख्नुहुन्छ, रविलाई सके बालेनलाई अब निल्दैछन्, अब पालो तिम्रो हो, यो भन्दा झोलेहरू म माथि ताना तथा नाम गाली वर्षाउँछन्, तर लेखेर राख्नु यो कुरा भाइ फुटे गवार लुटे भनेर लेख्नु भएको छ। यस्तै गरेर प्रमोद शर्मा लेख्नुहुन्छ, गणतन्त्रको ठेकेदारले अपराध मान्दा रहेछन् भनेर लेख्नु भएको छ। एन बान्तावा लेख्नुहुन्छ, विकासमा बजेट खर्च भएकोमा कुनै समस्या होइन होला, खर्च गर्दा सायद प्रक्रियागत ढंगले जानुपर्छ भन्ने कुरा होला कि सरकारी बजेट प्रयोग गर्दा आफ्नो तजबिजले होइन कार्यपालिका मार्फत बिल पास हुनुपर्ने नियम होला कि थाहा नभएर सोधेको है भनेर एन बान्तावाले यस्तो कमेन्ट लेख्नु भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ है साथीहरू। कसैले कालो मुसो दल्ने कुरा गर्नुभएको छ, कसैले के कुरा गर्नुभएको छ। जसदीप राई लेख्नुहुन्छ, जो सोधपुछमा आउँछ उसलाई पनि ढुङ्गा बोकाउनु होला भनेर लेख्नु भएको छ। अब रिस्ता मगर्नीको कमेन्ट आएको छ है साथीहरू। जहिले पनि हर्क साम्पाङलाई गाली गरिराख्नु भएको हुन्छ निस्ता मगर्नीले। अब यहाँ हेर्नुहोस् है, आउँछ सस्काइदिन्छ तिमीहरूलाई, त्यसैले त जति सक्दो रवि बालेन हर्क गोपी हमाल एक ठाउँ हौ भन्या हो, तपाईलाई सकाउन झन सजिलो छ, तपाईलाई अहिले छोएका छैनन्, तपाई सञ्जालमा गाली गलोच अदालत मै हुँ नाथे कानुन यस्ता शब्द ननिकाल्नु, कुनै दिन यही हतियार हुन सक्छ भनेर रिस्ता मगरले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, उहाँले पनि हर्क साम्पाङलाई कहिलेकाहीँ गाली गर्नुहुन्थ्यो, तर आज भने राम्रै सन्देश दिनुभएको छ। यस्तै गरेर कृष्णराज पाण्डे लेख्नुहुन्छ, हरामीको राजा चलिरहेको छ, हरामीको राज चलिरहेको छ, यस्तै हो, हात्ती जस्तै लम्किरहनु होला, नयाँ मिल्यो भने राम्रो हुनेछ भनेर लेख्नु भएको छ। यस्तै गरेर प्रताप बान्तावा राई लेख्नुहुन्छ, खै खै कस्तो हुँदो रहेछ त्यो अख्तियारहरू, तिनीहरूको पनि भिडियो बनाएर फोटोहरू सार्वजनिक गर्नु पर्यो ताकि हामी साधारण जनताले चिन्नु पर्यो कस्तो रहेछ विकासको विरोधी गर्ने अख्तियारहरू भनेर लेख्नु भएको छ। यस्तै गरेर जस बहादुर थुलुङ लेख्नुहुन्छ, अख्तियारको प्रश्न हामीलाई पनि थाहा होस् कस्तो बनाएछ भनेर लेख्नु भएको छ। र धेरै कमेन्टहरू आइरहेको छ। भूपेन सारू मगर लेख्नुहुन्छ, यस्तो देख्दा त मा कसम साले चोरहरूलाई जिउँदै गाड्दिम जस्तो भनेर लेख्नु भएको छ। मुना महेन्द्र राई लेख्नुहुन्छ, मलाई त यो एमाले काङ्ग्रेस माओवादी भन्ने बित्तिकै एलर्जी हुन थालेको छ, हिजो आज त मेल्ने भए पनि सबलाई कोसीमा लगेर फ्याँक्दिनु, सीमा छ्याक्ने के गर्नु जन्तर्यो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अब धेरैजनाले कमेन्ट गर्नुभएको छ, सबैको कमेन्ट लिन सकिएको छैन, अन्तिममा एउटा कमेन्ट लिइरहेको छु। राई बान्तावा लेख्नुहुन्छ, अरबौं भ्रष्टाचार गरेको चाहिँ किन नदेखेको अख्तियारको आँखा कहाँ छ? अख्तियारले निष्पक्ष सोधपुछ हुन्छ जस्तो लाग्दैन, खानेपानी श्रमदानबाट काम गरेको चाहिँ देखेन छ, दान गरेको पनि सोधपुछ गर्नुपर्ने, देशलाई टाट बनाउनेहरूको चाहिँ सोधपुछ हुँदैन भनेर राई बान्तावाले लेख्नु भएको छ। यस्तो किसिमको कमेन्टहरू आइरहेको छ र अधिकांश कमेन्टहरू हर्क साम्पाङको सपोर्टमा आइरहेको छ साथीहरू। र आजको यो पोस्ट उप र जनताको विचारप्रति तपाईँको धारणा के छ यो भिडियोको कमेन्ट सेक्सनमा कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन स्वतन्त्र ढंगले लेखिदिनु होला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला। आउँदा दिनहरूमा पनि यस्तै जल्दो बल्दो विषय र लेटेस्ट विषयको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। सबैको जय होस्, राम्रो होस्, शुभ होस्। नमस्कार।